हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ हामी वाई वाई चाउचाउ बनाएर खानेछौँ। तपाईहरुलाई लाग्छ होला जहिले पनि यो किचनमै भइरहेको हुन्छ भनेर, जहिले किचनबाटै welcome गरिरहेको हुन्छु म। धेरै जसो म खाना बनाउँछु किचनमा, त्यही भएर पनि हो हैन। हाम्रो नेपालको बसाइ पनि सकिन सकिन आँटिसक्यो, त्यही भएर म नै खाना पकाएर खानिदिन्छु फ्यामिलीलाई, त्यही भएर पनि हो। र आज हामी वाई वाईको सुप बनाएर खाने विचार गरिरहेछौँ। त्यही भएर बाहिरतिर धेरै मिस गर्ने भनेको वाई वाई यस्तो चिजहरू मिस गरिन्छ नि त, त्यही भएर चाहिँ वाई वाईको सुप बनाएर खाने हो आज, वाई वाई र अन्डा। अब हजुरहरूलाई कस्तो लाग्छ पुरै भिडियो हेर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो, लाइक सेयर सब्सक्राइब अनि एउटा कमेन्ट पनि गर्न नभुल्नुहोला साथीहरू। र आजको भिडियो सुरु गर्छु है त म। साथीहरू, यो चाहिँ केराउ हो, हरियो केराउ पाउँछ नि आजभोलि सिजन छ नेपालमा हैन, जहाँ पनि होला सिजन त। अनि यो चाहिँ सिमला मिर्च, अनि त्यसपछि टमाटर, यो खुर्सानी भयो, यो प्याज, त्यसपछि यो गाजर हो। अनि चाउचाउ चाहिँ 6वटा चाउचाउ छ, अन्डा पनि 6वटै छ। तर हामी धेरै फ्यामिली छौँ, त्यही भएर 6वटा चाउचाउ हो, सुप बनाएर खाने हो चाउचाउको। अब सुप चाउचाउ पाकिसकेपछि भेटौँला है त साथीहरू। अब यसमा टक्क लाएर सुप हाल्ने हो हैन, अनि त्यसपछि चाउचाउ हालेपछि हो यस्तो मिठो हुन्छ। खास चाहिँ वाई वाई त्यत्तिकै पकाएको मिठो हुन्छ सुप हालेको हैन, तर हाम्रो घरमा अलिक भेज कम खाने मान्छेहरू छन् क्या, खानै मान्दैन, त्यही भएर मैले यो भेज सब हालेर पकाइदिएँ। वाई वाई चाहिँ रेडी भयो साथीहरू, हाम्रो अन्डा पनि रेडी हुँदैछ, अब एकछिनमा खाने हो। यो चाहिँ वाई वाई हो साथीहरू।
कस्तो भयो त?
बनाइराख्नु एकछिन। नेपालको वाई वाई खानलाई अब धेरै टाइम बाँकी छैन, त्यही भएर मेरो फेभरेट हो वाई वाई। आजको लागि यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि बाई बाई।